अब एकजना दुईजना मिलेर भन्नु त अब केही उपाय लाग्दैन सरकारलाई पनि। अब बार बार तेलको दाम बढाएको छ, अब भाडामा पनि हामीलाई असर परिरहेको छ। अब भाडा पेसेन्जरलाई भाडा यति भाडा हो भन्यो भने तपाईँको अब होइन यति भाडा त हामीले दिनु सक्दैन भन्छ। अब तेलको दाम बढेछ नि त दिदीबहिनी हो भन्यो भने त नि जसले तेलको दाम बढाएको छ त्यसलाई गएर भन्नु नि भन्छ। अब हामीले भन्नु त भन्नु, कसरी भन्ने? अब यो सरकारले चाहिँ अलिकति हेरविचार चाहिँ गर्नुपर्ने हो। गरिब जनताको लागि चाहिँ धेरै भयो। अब ग्यास तेल पेट्रोलको सबैको भाउ दिनैपिच्छे बढाउँदाखेरि हामीलाई धेरै असर परेको छ। हामी गरिब दुखीलाई हामी यस्तो भयो भने हामी कसरी काम गरेर खाने हो? हामी जनताको लागि पनि हेर्नु पऱ्यो। तपाईँहरू नेताहरू बसेर अब माथि गएर चाहिँ अब हामीले त केही बोल्नु त पाउँदैन खास गरी। अब गर्ने के नगर्ने हो त्यो तपाईँहरूले विचार गर्नुपर्ने भयो। यो सरकारले पनि हामीलाई चाहिँ अलिकति हेरविचार गर्नुपऱ्यो, किनभने हामी धेरै दुखी हो, यी पीडित मान्छेहरू हो। हामीहरू दिनैपिच्छे रोजगार गरेर खानुपर्छ। हामीलाई अब यस्तो भयो भने त हामीलाई पनि मुस्किल हुन्छ।
नेपालको पहिलो energy drink. Drink well, live well.
तपाईँहरूले यस्तो चाहिँ गर्नु पाउँदैन। सरकारमा अलिकति राम्रो गरेर हेरविचार गरेर गर्नुपर्ने हो। सरकारले अब यति साह्रो चाहिँ गर्नु पाउँदैन, जनतालाई दबाब चाहिँ राख्नु पाउँदैन। यस्तो साह्रो भाउ बढाएर चाहिँ गर्नु पाउँदैन। ग्यासको दाम पेट्रोलको दाम दिनैपिच्छे बढाएर हुन्छ मान्छे? हामी गरिब दुखीले कसरी खानु पाउन सक्छ हामीले? तपाईँहरूले हेर्नु आएको छ यत्रो यत्रो चिज सरकारलाई अब यतै यतै बाहिर विदेशबाट पनि आएको छ, चन्दा बिचन्दा भनेर सबै आएको छ। अहिलेसम्म त्यो चन्दा पनि बाँड्नु पाएको छैन तपाईँहरूले। त्यो चन्दा पनि कता लुकायो? सरकारलाई यति यति डोनेसन आयो भन्छ, हाम्रो गरिब दुखीलाई त एउटा सुईधरी सिन्कोधरी हामीले एक थोपा चामल पनि पाएको छैन। अहिलेसम्म लकडाउन भयो, लकडाउनको टाइममा हामीलाई सबै आएको छ, राहत आएको छ, राहत आएको छ। अब हामी कसरी जिएर बसेछ, कसरी खाएको छ त्यो त अब सरकारले पनि बुझ्नुपर्ने। हामीलाई त्यत्रो लकडाउनको टाइममा हामीलाई एक दाना चामल पनि पाएन, तर यो सरकारले धेरै अन्याय गरेको छ हाम्रो माथि।